ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हामी सबैले काम लाग्ने नैतिक स्थायी कार्यविधि। नैतिक स्थायी कार्यविधि मानव जीवनलाई केवल आजका आवश्यकतासम्म सीमित नराखी भविष्यका पुस्ताप्रति पनि उत्तरदायी बनाउने जीवन दृष्टि हो। यस विधिले कर्म, विचार र व्यवहारबीच सन्तुलन स्थापना गर्दै व्यक्तिगत लाभभन्दा सामूहिक हितलाई प्राथमिकता दिन्छ। सत्य, अहिंसा, न्याय, करुणा र उत्तरदायित्वलाई आधार मानेर गरिने कार्य मात्र दीर्घकालीन रूपमा फलदायी हुन्छ भनी यसको मूल मान्यता हो। आधुनिक जीवनशैली, प्रविधिको तीव्र विकास र उपभोगवादी सोचका कारण उत्पन्न नैतिक सङ्कटलाई समाधान गर्न यो कार्यविधि आवश्यक छ। यसले व्यक्तिलाई आत्मानुशासन, विवेकपूर्ण निर्णय र निष्काम कर्मतर्फ प्रेरित गर्दै समाज, प्रकृति र सम्पूर्ण सृष्टिसँग सहअस्तित्वको मार्ग देखाउँछ। नैतिक स्थायित्व बिना विकास अपूर्ण हुन्छ र स्थायित्व बिना नैतिकता असुरक्षित हुन्छ। यही चेतनालाई व्यवहारमा उतार्नु नै यस विधिको उद्देश्य हो। प्रस्तावना। नैतिकता हराउँदै गएको छ भन्ने धारणा आजको समाजमा बारम्बार दोहोरिन्छ। तर यस गुनासोको मूलमा हेर्दा समस्या नैतिक मूल्यको अभाव होइन, बरु मानव जीवनभर निभाउनु पर्ने भूमिकाहरूको स्पष्ट, व्यवस्थित र स्थायी मार्गदर्शनको कमी हो। यही सन्दर्भमा नैतिक स्थायी कार्यविधि, मोरल स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरको अवधारणा प्रस्तुत गरिएको हो। यो अवधारणा घर परिवारलाई नैतिकताको पहिलो र सबैभन्दा प्रभावकारी आधार मानेर जन्मदेखि मृत्युपर्यन्त लागू हुने जीवन मार्गदर्शक प्रणाली हो, जसले व्यक्ति, परिवार र समाजलाई गुनासो होइन, समाधानतर्फ उन्मुख गराउँछ। यो कार्यविधि अध्यात्मिक मनोविज्ञान, आश्रम प्रणाली र सामाजिक भूमिका सिद्धान्तको समन्वयमा विकसित गरिएको छ। अध्यात्मिक मनोविज्ञानले चेतना, मन र कर्मको अनुशासन सिकाउँछ। आश्रम प्रणालीले जीवनलाई चरणबद्ध रूपमा कर्तव्यमा बाँध्छ र सामाजिक भूमिका सिद्धान्तले सम्बन्ध अनुसारको आचरण स्पष्ट गर्छ। यी तीन आधारको संयोजनले एमएसओपीलाई केवल नैतिक उपदेशमा सीमित नराखी व्यावहारिक, संरचनात्मक र दीर्घकालीन मार्गदर्शकको रूपमा स्थापित गर्छ। परिणामस्वरूप व्यक्ति आफ्नो जीवनकालभर म को हुँ, म कुन चरणमा छु र मेरो नैतिक कर्तव्य के हो भन्ने प्रश्नको उत्तर व्यवहारमै पाउँछ, जसले परिवारमा स्थिरता र समाजमा नैतिक सन्तुलन निर्माण गर्दछ। पहिलो, अवधारणाको मूल आधार। आध्यात्मिक आधार। हिन्दू दर्शनले मानव जीवनलाई उद्देश्यहीन यात्रा नभई चरणबद्ध नैतिक साधनाको रूपमा हेर्छ। यस दर्शन अनुसार जीवन चार आश्रममा विभाजित गरिएको छ, जसको मूल उद्देश्य व्यक्ति, परिवार र समाजबीच सन्तुलन कायम गर्नु हो। यी आश्रमहरू केवल उमेरका वर्गीकरण मात्र होइनन्। प्रत्येक आश्रमसँग सम्बन्धित नैतिक दायित्व, मानसिक अवस्था र सामाजिक भूमिका स्पष्ट रूपमा निर्धारण गरिएको हुन्छ। यसले मानवलाई जीवनको हरेक चरणमा के गर्नुपर्ने र कसरी बाँच्ने भनी दिशा निर्देश प्रदान गर्छ। पहिलो चरण, ब्रह्मचारी आश्रम, 0देखि 25 वर्ष, जन्मेदेखि 25 वर्षसम्म, जहाँ जीवनको आधार तयार गरिन्छ। यहाँ चरणको मुख्य उद्देश्य शिक्षा, अनुशासन र चरित्र निर्माण हो। विद्यार्थीले केवल शैक्षिक ज्ञान मात्र होइन, आत्मसंयम, सत्यनिष्ठा र गुरु अभिभावकप्रति आदर सिक्छ। मनोवैज्ञानिक रूपमा यो चरण संस्कार रोप्ने समय हो, जहाँ सही नैतिक बिउ रोपिएमा भविष्यको सम्पूर्ण जीवन त्यसैको आधारमा फस्टाउँछ। दोस्रो चरण, गृहस्थ आश्रम, 26देखि 50 वर्षसम्म, मानव जीवनको सबभन्दा सक्रिय र उत्तरदायित्वपूर्ण काल हो। यस चरणमा व्यक्ति परिवार, समाज, राष्ट्रप्रति कर्तव्य निभाउने प्रमुख भूमिकामा प्रवेश गर्छ। उत्पादन सेवा, सन्तान पालन र सामाजिक सहभागिता यस आश्रमको केन्द्रीय कर्तव्य हुन्। आध्यात्मिक दृष्टिले गृहस्थ आश्रम नै अन्य तीन आश्रमलाई धानेको आधार हो, किनकि यही चरणले समाजलाई आर्थिक, नैतिक र सांस्कृतिक ऊर्जा प्रदान गर्छ। तेस्रो चरण, वानप्रस्थ आश्रम, 51 वर्षदेखि 75 वर्षसम्म, क्रमशः बाह्य जिम्मेवारीबाट आन्तरिक चेतनातर्फ फर्किने समय हो। यस चरणमा व्यक्ति मार्गदर्शक र अनुभवी सल्लाहकारको भूमिका प्रवेश गर्छ। भौतिक आसक्ति घटाउँदै ज्ञान, अनुभव र संस्कार नयाँ पुस्तामा हस्तान्तरण गर्नु यसको मुख्य उद्देश्य हो। मनोवैज्ञानिक रूपमा यो चरण स्वीकार, सन्तुलन र शान्तिको अभ्यास हो, जहाँ गरिरहनुभन्दा बुझाइदिनु महत्त्वपूर्ण बन्छ।
चौथो चरण, सन्यास अवस्था, 75 वर्ष 76 वर्षदेखि मृत्युपूर्व चेतना अवस्था, जीवनको अन्तिम नैतिक साधना हो। यस अवस्थामा व्यक्ति सामाजिक पहिचानभन्दा माथि उठेर आत्मचिन्तन, वैराग्य र सत्यबोधतर्फ उन्मुख हुन्छ। यहाँ नैतिकता बाह्य नियम होइन, आन्तरिक स्वभाव बन्छ। यस सम्पूर्ण आश्रम व्यवस्थाले स्पष्ट सन्देश दिन्छ, नैतिकता समयसँगै हराउँदैन, तर जीवनका विभिन्न भूमिका अनुसार परिष्कृत रूपान्तरित हुँदै जान्छ। मनोवैज्ञानिक आधार। आधुनिक मनोविज्ञान अनुसार मानवको पहिचान स्थिर वस्तु होइन, बरु उसले जीवनभर निभाउने भूमिकाहरूको समष्टि हो। व्यक्ति आफूलाई छोरा छोरी, दाजु बहिनी, पति पत्नी, अभिभावक वा नागरिकता जस्ता विभिन्न भूमिका मार्फत चिन्छ। यही नै रोल आइडेन्टिटी हो। जब यी भूमिकाहरू स्पष्ट हुन्छन्, व्यक्ति मानसिक रूपमा स्थिर र आत्मविश्वासी रहन्छन्। तर भूमिकासँग जोडिएका कर्तव्य, सीमा र अपेक्षा स्पष्ट भएमा व्यक्ति म को हुँ र मबाट के अपेक्षा गरिएको छ भन्ने दुविधामा फस्छ। यही दुविधाबाट रोल कन्फ्युजन उत्पन्न सुरु हुन्छ, जुन मानसिक असन्तुलनको प्रमुख कारण हो। एउटै व्यक्ति एकै समय छोरा पनि हो, पति पनि हो, अभिभावक पनि हो, तर कुन अवस्थामा कुन भूमिका प्रमुख हो भन्ने स्पष्टता नहुँदा तनाव, अपराध बोध र आक्रोश जन्मिन्छ। मनोवैज्ञानिक रूपमा यस्तो भ्रम दीर्घकालसम्म रहँदा चिन्ता, अवसाद, आक्रामक व्यवहार देखिन सक्छ। यसरी मानसिक समस्या धेरैजसो बाह्य परिस्थितिभन्दा पनि भूमिकागत अस्पष्टताबाट जन्मिन्छ। जब भूमिका निभाउन असफलता दोहोरिन्छ, त्यो अवस्था रोल फेलरमा परिणत हुन्छ। परिवारभित्र पति पत्नीबीच, आमा बुबा र सन्तानबीच वा दाजुभाइबीच कर्तव्य र सीमाको उल्लङ्घन हुँदा सम्बन्धमा दरार पर्छ। यसरी व्यक्तिगत रोल फेलर क्रमशः पारिवारिक विघटनमा रूपान्तरित हुन्छ, जहाँ दोषारोपण, अविश्वास र दूरी बढ्दै जान्छ। यसको समाधानको रूपमा नैतिक स्थायी कार्यविधिले प्रत्येक भूमिकाको नैतिक जिम्मेवारी स्पष्ट गर्छ। भूमिका स्पष्ट हुँदा अपेक्षा पनि स्वतः स्पष्ट हुन्छन्। जब सबैले मेरो सीमा यहाँसम्म हो र अर्कोको जिम्मेवारी के हो भन्ने बुझेका हुन्छन्, अनावश्यक हस्तक्षेप र गलत अपेक्षा घट्छ। यसले मनोवैज्ञानिक सुरक्षाको अनुभूति दिन्छ, जुन स्वस्थ सम्बन्धको आधार हो। स्पष्ट नैतिक भूमिका हुँदा पारिवारिक द्वन्द्व स्वाभाविक रूपमा घट्छ र सम्बन्ध टिकाउ बन्छ। मतभेद रहे पनि सम्बन्ध विच्छेदमा पुग्नुपर्ने अवस्था आउँदैनन्, किनकि सबै पक्षले आफ्नो भूमिकागत मर्यादा सम्झिरहेको हुन्छ। यसरी मनोविज्ञान दृष्टिले हेर्दा नैतिक भूमिका स्पष्टता नै मानसिक सन्तुलन, पारिवारिक स्थिरता र दीर्घकालीन सम्बन्धको मूल सूत्र हो। भूमिका अनुसार नैतिक रोल। छोरा छोरीको नैतिक रोल। घरको नैतिक स्थायी कार्यविधिमा छोरा वा छोरीको भूमिका सबभन्दा आधारभूत मानिन्छ, किनकि यही भूमिकाबाट व्यक्ति सामाजिक र नैतिक संसारमा प्रवेश गर्छ। सन्तानको नैतिक आचरणले परिवारको संस्कार मात्र होइन, भविष्यको नागरिक चरित्र पनि निर्माण गर्छ। त्यसैले यस कार्यविधिले छोराछोरीको भूमिकालाई अधिकारभन्दा पहिला कर्तव्य केन्द्रित बनाउँछ। छोरा छोरीको पहिलो कर्तव्य माता पिताको आदर हो। यहाँ आदरको अर्थ केवल आज्ञा पालन मात्र होइन, उनीहरूले अनुभव, त्याग र मार्गदर्शनको मूल्य बुझ्नु हो। आदरले परिवारभित्र विश्वास र भावनात्मक सुरक्षा जन्माउँछ। दोस्रो कर्तव्य सत्य र परिश्रम हो, जसले चरित्र निर्माण गर्छ र आत्मसम्मान बढाउँछ। तेस्रो कर्तव्य कुलको मर्यादा जोगाउनु हो, जसले व्यक्ति आफू केवल व्यक्तिगत अस्तित्व होइन, परम्परा र उत्तरदायित्वको निरन्तरता हो भनी चेतना दिन्छ। मनोवैज्ञानिक दृष्टिले हेर्दा यी कर्तव्यहरूको पालनाले सन्तानमा सेक्योर एट्याचमेन्ट विकास हुन्छ। जब बच्चाले आदर र उत्तरदायित्वको वातावरणमा हुर्किन्छ, उसले सम्बन्धलाई सुरक्षित, भरोसायोग्य र स्थिर रूपमा बुझ्न थाल्छ। यसले भविष्यमा मित्रता, दाम्पत्य र सामाजिक सम्बन्धमा पनि स्थायित्व ल्याउँछ। व्यावहारिक उदाहरणका रूपमा आमा बुबाले कुनै निर्णयमा असहमति हुँदा छोरा वा छोरीले अपमान, तर्कहीन विरोध वा मौन विद्रोहको बाटो रोज्नु हुँदैन, बरु सम्मानपूर्वक संवाद गर्दै आफ्नो विचार राख्नु नै नैतिक आचरण हो। यसरी भूमिका अनुसारको नैतिक स्थायी कार्यविधिले सन्तानलाई आज्ञाकारी मात्र होइन, विवेकी, आत्मविश्वासी र सम्बन्ध सचेत व्यक्ति बनाउँछ। भाइ बहिनी, दाई दिदीको नैतिक रोल। भाइ बहिनी तथा दाइ दिदीको सम्बन्ध परिवारभित्रको सबभन्दा दीर्घकालीन र समानान्तर सम्बन्ध हो। आमा बाबाको संरक्षणपछि व्यक्ति जससँग सबभन्दा लामो समय भावनात्मक यात्रा गर्छ, त्यो यही सम्बन्ध हो। यसैले घरको नैतिक स्थायी कार्यविधिमा यस रोललाई प्रतिस्पर्धात्मक होइन, सहकार्यात्मक सम्बन्धका रूपमा स्थापित गरिएको छ।
यस भूमिकाको पहिलो कर्तव्य संरक्षण हो। दाई दिदीको लागि संरक्षण नेतृत्व र जिम्मेवारीको प्रतीक हो भने भाइ बहिनीका लागि संरक्षण आपसी भरोसा र साथको अनुभूति हो। संरक्षण केवल शारीरिक नभई भावनात्मक र नैतिक पनि हुन्छ। गलत बाटोतर्फ जाँदा सम्झाउनु, अप्ठ्यारो अवस्थामा साथ दिनु नै यसको वास्तविक रूप हो। दोस्रो कर्तव्य ईर्ष्या होइन, सहयोग हो। तुलना र प्रतिस्पर्धाले भाइ बहिनीबीच दूरी र सिर्जना गर्छ, तर सहयोगले विश्वास र आत्मीयता बढाउँछ। एक अर्काको सफलतामा खुसी हुन सक्ने संस्कारले परिवारभित्र सकारात्मक मनोवैज्ञानिक वातावरण निर्माण हुन्छ। यसले दीर्घकालमा मानसिक सुरक्षा र आत्मसम्मान दुवैलाई मजबुत बनाउँछ। तेस्रो कर्तव्य जिम्मेवारी बाँडफाँड हो। घरका काम, अभिभावकको हेरचाह वा पारिवारिक निर्णयमा सहभागिता बाँड्नु नैतिक परिपक्वताको सङ्केत हो। जब जिम्मेवारी साझा हुन्छ, बोझ हल्का हुन्छ र सम्बन्ध सन्तुलित रहन्छ। आध्यात्मिक दृष्टिले भाइ बहिनी, दाइ दिदीको सम्बन्ध कर्म साझेदारी हो। समान परिवारमा जन्मिनु पूर्वकर्मको सहयात्रा मानिन्छ, जहाँ एकले अर्काको कर्मिक यात्रा सहज बनाउने भूमिका निभाउँछ। यसरी यो नैतिक रोलले परिवारलाई मात्र होइन, व्यक्तिको आत्मिक विकासलाई पनि सुदृढ बनाउँछ। मित्रको नैतिक रोल। मित्रको भूमिका परिवार बाहिरको भए पनि मानव जीवनमा यसको नैतिक प्रभाव अत्यन्त गहिरो हुन्छ। मित्रता स्वेच्छाले छानिएको सम्बन्ध भएकोले यसमा देखिने आचरणले व्यक्तिको चरित्र र निर्णय क्षमतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। त्यसैले नैतिक स्थायी कार्यविधिले मित्रतालाई केवल भावनात्मक साथको रूपमा होइन, नैतिक सहयात्रीको रूपमा परिभाषित गर्छ। मित्रको पहिलो कर्तव्य सच्चाइ हो। सच्चा मित्रले चाप्लुसी होइन, आवश्यक परेको बेलामा असहज सत्य पनि भन्न सकिन्छ। यस्तो सच्चाइले व्यक्तिलाई आत्ममूल्याङ्कन गर्न सहयोग गर्छ र गलत बाटोमा जाँदा समयमै सचेत गराउँछ। मनोवैज्ञानिक रूपमा सच्चा मित्रता आत्मछल र भ्रमबाट जोगिने सुरक्षित स्थान बन्छ। दोस्रो कर्तव्य गलत कर्ममा नउक्साउने हो। मित्रताको नाममा नकारात्मक व्यवहार, दुर्व्यसन वा अनैतिक निर्णयतर्फ उक्साउनु मित्रताको विकृति हो। नैतिक मित्रले साथीको क्षणिक चाहनाभन्दा दीर्घकालीन हितलाई प्राथमिकता दिन्छ। यसले व्यक्तिभित्रको विवेक बलियो बनाउँछ र आत्मनियन्त्रणको अभ्यास गराउँछ। तेस्रो कर्तव्य सङ्कटमा साथ हो। खुसीका साथ क्षणमा साथ दिनु सजिलो हुन्छ, तर कठिन अवस्थामा साथ रहन सक्नु नै मित्रताको नैतिक परीक्षा हो। सङ्कटको समयमा प्राप्त भावनात्मक समर्थनले व्यक्तिलाई एक्लोपन र निराशाबाट जोगाउँछ। मनोवैज्ञानिक दृष्टिले यस्ता मित्रताले व्यक्तिमा इमोसनल रेसिलियन्स अर्थात् भावनात्मक सहनशीलता विकास गर्छ। व्यक्ति असफलता, पीडा वा तनावको सामना गर्दा छिट्टो सम्हालिन सक्छ, किनकि उसलाई भरोसायोग्य सम्बन्धको आधार प्राप्त हुन्छ। यसरी मित्रको नैतिक रोल व्यक्तिको मानसिक सन्तुलन र जीवन सहनशीलताको महत्त्वपूर्ण आधार बन्छ। श्रीमान श्रीमतीको नैतिक रोल। श्रीमान श्रीमतीको सम्बन्ध घरको नैतिक संरचनाको केन्द्रबिन्दु हो, किनकि यही सम्बन्धबाट परिवार, सन्तान र सामाजिक निरन्तरता निर्माण हुन्छ। नैतिक स्थायी कार्यविधिमा दाम्पत्यलाई केवल सामाजिक सम्झौता नभई जीवन सहयात्राको आध्यात्मिक साधनाको रूपमा हेरिन्छ। त्यसैले यस रोलको आधार अधिकार होइन, कर्तव्य र जिम्मेवारी हुन्। यस सम्बन्धको पहिलो कर्तव्य विश्वास हो। विश्वास बिना दाम्पत्य केवल औपचारिक सहवासमा सीमित हुन्छ। पारदर्शिता, निष्ठा र भरोसाले श्रीमान श्रीमती बीच भावनात्मक सुरक्षा सिर्जना गर्छ, जसले शङ्का, भय र असुरक्षालाई कम गर्छ। मनोवैज्ञानिक रूपमा विश्वासले सम्बन्धलाई स्थिर र दीर्घकालीन बनाउँछ। दोस्रो कर्तव्य संवाद हो। संवाद केवल बोल्नु मात्र होइन, सुन्ने क्षमता पनि हो। मतभेद र असहमति स्वाभाविक भए पनि खुल्ला, सम्मानजनक र समयमै अद्घरिएको संवादले ती मतभेदलाई द्वन्द्वमा रूपान्तरण हुनबाट रोक्छ। संवाद नहुँदा मौनता बढ्छ र मौनताबाट दूरी जन्मिन्छ। तेस्रो कर्तव्य सम्मान हो। सम्मानले दाम्पत्यलाई बराबरी र गरिमामय बनाउँछ। विचार, भावना, श्रम र व्यक्तिगत सीमाको सम्मान नहुँदा सम्बन्ध शक्ति सङ्घर्षमा फस्छ। सम्मानले अहङ्कार घटाउँछ र सहकार्य बढाउँछ। आध्यात्मिक दृष्टिले श्रीमान श्रीमती सहधर्मी वा सहधर्मिनी हुन्, अर्थात् एउटै धर्म, कर्तव्य र जीवन उद्देश्यमा सहयात्री। यो सम्बन्धमा एकले अर्कोलाई नियन्त्रण गर्ने होइन, आत्मिक र नैतिक उन्नतिमा सहयोग गर्ने भूमिका निभाउँछ। यसरी दाम्पत्यको नैतिक रोल परिवारको स्थिरता र जीवनको अर्थपूर्ण यात्राको आधार बन्छ। ज्वाइँ बुहारीको नैतिक रोल। ज्वाइँ र बुहारीको भूमिका घरको नैतिक स्थायी कार्यविधिमा संवेदनशील र निर्णायक सङ्क्रमणकालीन रोल हो। यो भूमिका जन्मसिद्ध होइन, विवाह मार्फत प्राप्त हुन्छ। त्यसैले यहाँ अनुकूलन, धैर्य र विवेकको विशेष आवश्यकता पर्छ। नयाँ परिवारमा प्रवेश गर्दा व्यक्ति केवल सम्बन्ध मात्र होइन, नयाँ संस्कार, परम्परा र अपेक्षाको वातावरणमा प्रवेश गर्छ।
यस रोलको पहिलो कर्तव्य नयाँ परिवारको संस्कारको सम्मान हो। संस्कार सम्मान गर्नु भनेको आफ्नो पहिचान मेटाउनु होइन, बरु अर्काको मूल्य प्रणाली बुझेर आदर गर्नु हो। यस्तो सम्मानले पारिवारिक विश्वासको आधार तयार गर्छ र भावनात्मक दूरी घटाउँछ। दोस्रो कर्तव्य टकराव होइन, समन्वय हो। मतभेद स्वाभाविक भए पनि टकरावको बाटो रोज्दा सम्बन्ध कठोर बन्छ। समन्वयको अर्थ मौन सहनशीलता होइन, बरु समय, स्थान र शब्दको विवेकपूर्ण प्रयोग गर्दै समाधान खोज्नु हो। यसले परिवारभित्र दीर्घकालीन शान्ति कायम राख्छ। मनोवैज्ञानिक दृष्टिले यहाँ लागू हुने मूल सूत्र हो एडजस्टमेन्ट एन्ड सरेन्डर। अनुकूल गर्नु, आत्मसम्मान त्याग्नु होइन। आफ्नो मूल्य जोगाउँदै सम्बन्धलाई सहज बनाउनु नै परिपक्व अनुकूलन हो। यसरी ज्वाइँ बुहारीको नैतिक रोलले दुई परिवारबीच सेतुको काम गर्छ र घरलाई टकराव होइन, समन्वयको केन्द्र बनाउँछ। आमा बुबाको नैतिक रोल। आमा र बुबा भूमिका घरको नैतिक स्थायी कार्यविधिमा केन्द्रीय र दीर्घकालीन प्रभाव पार्ने रोल हो। सन्तानको जीवनमा पहिलो शिक्षक, पहिलो अनुशासक, पहिलो नैतिक आदर्श अभिभावक नै हुन्। त्यसैले यस कार्यविधि अनुसार आमा बुबाको कर्तव्य अधिकार प्रयोग गर्नु होइन, संस्कार हस्तान्तरण गर्नु हो। यस रोलको पहिलो कर्तव्य उदाहरण बन्ने हो। बच्चाले सुनेको भन्दा देखेको कुरा छिट्टो सिक्छ। अभिभावकको बोलाइ, व्यवहार, संयम र निर्णय नै सन्तानका लागि जीवित पाठ्यपुस्तक बन्छन्। यदि अभिभावकको आचरण र उपदेशमा अन्तर छ भने सन्तानमा भ्रम र अविश्वास पैदा हुन्छ। दोस्रो कर्तव्य डर होइन, संस्कार हो। डरमा आधारित अनुशासनले अस्थायी नियन्त्रण त दिन सक्छ, तर दीर्घकालमा विद्रोह, छल र मानसिक असुरक्षा जन्माउँछ। संस्कारमा आधारित अनुशासनले भन्ने विवेक, आत्मनियन्त्रण र नैतिक जिम्मेवारी विकास गर्छ। यसले बच्चालाई बाह्य नियन्त्रण नभए पनि सही बाटो रोज्न सक्षम बनाउँछ। काका काकी, मामा माइजूको नैतिक रोल। काका काकी तथा मामा माइजूको भूमिका परिवारको नैतिक संरचनामा विस्तारित सुरक्षा घेराको रूपमा रहन्छ। यी सम्बन्धहरू प्रत्यक्ष अभिभावकत्वभन्दा बाहिर भए पनि भावनात्मक, नैतिक र सामाजिक सन्तुलन कायम राख्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। नैतिक स्थायी कार्यविधिले यस रोललाई हस्तक्षेपकारी होइन, तटस्थ सहयोगी भूमिका रूपमा परिभाषित गर्छ। यस रोलको पहिलो कर्तव्य तटस्थ संरक्षण हो। तटस्थता भन्नाले पक्षपात नगरी सबै पक्षको भलाइ हेर्ने दृष्टिकोण हो। सन्तान वा परिवारका सदस्यहरू कठिन अवस्थामा पर्दा उनीहरूलाई सुरक्षित अनुभूति दिनु तर अनावश्यक निर्णय थोपर्ने काम नगर्नु नै तटस्थ संरक्षण हो। यसले परिवारभित्र विश्वास र न्यायको अनुभूति बलियो बनाउँछ। दोस्रो कर्तव्य अभावमा सहारा बन्नु हो। अभिभावक असमर्थ भएको बेला, भावनात्मक सङ्कटमा वा जीवनका निर्णायक मोडमा काका मामा जस्ता सम्बन्धहरूले सहाराको भूमिका निभाउँछ। यो सहारा केवल आर्थिक होइन, नैतिक परामर्श, भावनात्मक साथ र सही दिशातर्फ मार्गदर्शन पनि हो। आध्यात्मिक र मनोवैज्ञानिक दृष्टिले यो भूमिका एक्सटेन्डेड मोरल गार्डियनसिपको रूपमा बुझिन्छ। अर्थात् परिवारका सन्तान र सदस्यहरूलाई नैतिक रूपमा सुरक्षित राख्ने जिम्मेवारी केवल आमा बाबाको मात्र नभई विस्तारित परिवारको पनि हो। यसरी काका काकी र मामा माइजूको नैतिक रोलले परिवारलाई सङ्कटमा विखण्डन होइन, संरक्षण र स्थायित्वतर्फ डोर्याउँछ। सासु ससुराको नैतिक रोल। सासु ससुराको भूमिका परिवारको नैतिक स्थायी कार्यविधिमा अनुभव, परिपक्वता र भावनात्मक विवेकको प्रतीक हो। यो भूमिका अधिकार प्रदर्शनको होइन, मार्गदर्शन र सन्तुलनको हो। दाम्पत्य जीवनको प्रारम्भिक चरणमा युवा दम्पतिलाई सहयोग गर्ने तर उनीहरूको स्वायत्ततामा हस्तक्षेप नगर्ने क्षमता नै यस रोलको नैतिकता हो। यस रोलको पहिलो कर्तव्य स्वामित्व होइन, मार्गदर्शन हो। छोरा बुहारी वा छोरी ज्वाइँको जीवनलाई आफ्नै निर्णयको विस्तार चाहिँ हेर्नु स्वामित्व भाव हो, जसले द्वन्द्व जन्माउँछ। यसको सट्टा आवश्यकता पर्दा अनुभवको आधारमा सल्लाह दिनु तर निर्णयको जिम्मेवारी उनीहरूमै छोड्नु मार्गदर्शन हो। यसले सम्मान र भरोसाको वातावरण बनाउँछ। दोस्रो कर्तव्य तुलना होइन, स्वीकार हो। विगतका अनुभव आफ्नै समय वा अरूको उदाहरणसँग तुलना गर्दा वर्तमान पुस्ताले अस्वीकार र दबाव महसुस गर्छ। स्वीकारको भावले भन्ने व्यक्तिको मौलिकता र आत्मसम्मान जोगाउँछ। स्वीकार गर्नु कमजोरी सहनु होइन, फरकपनलाई समझदारीपूर्वक स्थान दिनु हो। मनोवैज्ञानिक दृष्टिले यस रोलको मूल सूत्र हो, अर्थात् कहाँ सल्लाह दिनुपर्छ र कहाँ मौन रहनुपर्छ भनी भावनात्मक सीमाको सचेत ज्ञान। जब सासु ससुराले यी सीमाहरू बुझ्छन्, परिवारमा हस्तक्षेप होइन, शान्ति र स्थिरता स्थापित हुन्छ। बाजे बजै, नाति नातिनीको नैतिक रोल।
बाजे बजै र नाति नातिनीको सम्बन्ध परिवारको सबभन्दा कोमल, गहिरो र दीर्घकालीन संस्कारवाहक सम्बन्ध हो। यस सम्बन्धमा अनुशासनभन्दा स्नेह र निर्देशनभन्दा अनुभव प्रधान हुन्छ। नैतिक स्थायी कार्यविधिले यस रोललाई पुस्ता पुस्ताबीचको सेतु मानेर ज्ञान, मूल्य र चेतनाको हस्तान्तरणको माध्यमको रूपमा स्थापित गर्छ। बाजे बजैको भूमिका कथा, संस्कार र आशीर्वादमा आधारित हुन्छ। उनीहरूले जीवनका भोगाई, सङ्घर्ष र सिकाइलाई कथाको रूपले सुनाउँदा सन्तान र नाति नातिनीको अवचेतनमा नैतिक मूल्य गहिरो रूपमा बस्छ। आशीर्वाद केवल शब्द होइन, सन्तुलित मन, क्षमा र सन्तोषबाट निस्कने सकारात्मक ऊर्जा हो, जसले परिवारमा शान्ति र भरोसा फैलाउँछ। नाति नातिनीको भूमिका आदर, सेवा र जिज्ञासामा केन्द्रित हुन्छ। आदरले पुस्तागत निरन्तरता कायम राख्छ। सेवाले करुणा, कृतज्ञता विकास गर्छ र जिज्ञासाले ज्ञान प्राप्तिप्रतिको सम्मान बढाउँछ। प्रश्न सोध्ने, अनुभव सुन्ने, बुझ्ने चाहनाले बालमनमा विवेक र धैर्यको संस्कार रोपिन्छ। आध्यात्मिक र मनोवैज्ञानिक दृष्टिले यो सम्बन्ध इन्टरजेनेरेसनल विजडम ट्रान्सफर हो। अर्थात् पुस्तान्तरण केवल जैविक होइन, नैतिक र चेतनागत पनि हो। जब बाजे बजे र नाति नातिनीबीच यस्तो आदान प्रदान हुन्छ, परिवार केवल एउटै समयको संरचना नभई समयभन्दा माथि फैलिएको नैतिक परम्परा बन्छ। स्थायी नैतिक नियम। सबै भूमिकामा लागू हुने सात नियम। नैतिक स्थायी कार्यविधिको मूल आत्मा स्थायी नैतिक नियमहरू हुन्, जुन उमेर, भूमिका र परिस्थितिभन्दा माथि रहेर सबै मानिसमा समान रूपमा लागू हुन्छन्। भूमिका फरक हुन सक्छ, जिम्मेवारी फरक हुन सक्छ, तर यी नियमहरू परिवर्तन हुँदैनन्। यिनै नियमहरूले नैतिकतालाई अस्थायी आचरण होइन, जीवनभर अभ्यास गरिने आन्तरिक गुण बनाउँछन्। पहिलो नियम सत्य। सत्य केवल झुट नबोल्नु मात्र होइन, विचार, वचन र कर्मबाट बीच एकरूपता कायम गर्नु हो। सत्यले विश्वास जन्माउँछ र विश्वास नै सबै सम्बन्धको आधार हो। परिवार तथा सामाजिक जीवनमा सत्यको अभ्यासले डर, शङ्का र छललाई घटाउँछ र आत्मसम्मान बलियो बनाउँछ। दोस्रो नियम अहिंसा। अहिंसा शारीरिक हिंसा मात्र सीमित छैन, बानी, व्यवहार र विचारमा हुने पीडा पनि हिंसाकै रूप हुन्। कठोर शब्द, उपेक्षा र अपमान मानसिक हिंसा हुन्, जसले सम्बन्धलाई चुपचाप कमजोर बनाउँछ। अहिंसाले को अभ्यासले करुणा र सहानुभूति विकास गर्छ। तेस्रो नियम हो संयम। संयमले इच्छाहरूको दमन होइन, सचेत नियन्त्रण सिकाउँछ। भोजन, बानी, क्रोध, खर्च र काम वासना जस्ता विषयमा संयम नहुँदा नैतिक पतन हुन्छ। संयमले व्यक्ति स्वतन्त्र बन्छ, किनकि वो आफ्ना आवेगहरूको दास हुँदैन। चौथो नियम आदर हो। आदर केवल उमेर वा पदका आधारमा होइन, मानवीय गरिमाका आधारमा प्रदान गरिनुपर्छ। आदरले सम्बन्धमा बराबरी र सुरक्षित वातावरण निर्माण गर्छ। जहाँ आदर हुन्छ त्यहाँ संवाद सम्भव हुन्छ, जहाँ अपमान हुन्छ त्यहाँ द्वन्द्व अनिवार्य हुन्छ। पाँचौँ नियम कर्तव्य हो। अधिकारको मागभन्दा पहिले कर्तव्यको बोध नै नैतिकताको चिन्ह हो। कर्तव्य बोधले व्यक्ति स्वार्थभन्दा माथि उठ्न सिकाउँछ र समाजलाई चलायमान बनाउँछ। आफ्नो भूमिका अनुसार जिम्मेवारी निर्वाह गर्नु कर्तव्यको वास्तविक अर्थ हो। छैटौँ नियम क्षमा हो। क्षमा कमजोरी होइन, आन्तरिक शक्ति हो। गल्ती स्वीकार्नु, अरूको त्रुटिलाई बुझ्नु र मनको बोझ छोड्नु नै क्षमाको सार हो। क्षमाविहीन जीवनमा सम्बन्ध टिक्दैन र मन शान्त रहँदैन। सातौँ र अन्तिम नियम आत्मनियन्त्रण हो। आत्मनियन्त्रणले बाह्य नियमको आवश्यकता घटाउँछ, किनकि व्यक्ति भित्रैबाट निर्देशित हुन्छ। क्रोध, लोभ र अहङ्कारलाई नियन्त्रण गर्न सक्ने व्यक्ति नै नैतिक रूपमा स्वतन्त्र हुन्छ। यी सात नियमको सामूहिक अभ्यासले व्यक्ति, परिवार र समाजलाई दीर्घकालीन नैतिक स्थिरता प्रदान गर्छ। निष्कर्ष। आजको समाजमा देखिने नैतिक सङ्कटलाई सतही रूपमा हेर्दा मूल्य र संस्कार हराएको जस्तो लाग्न सक्छ, तर गहिरिएर विश्लेषण गर्दा स्पष्ट हुन्छ, नैतिकता हराएको होइन, भूमिका स्पष्ट नभएको हो। जब व्यक्ति जीवनका विभिन्न चरण र सम्बन्धहरूमा आफ्नो नैतिक कर्तव्य के हो भन्ने विषयमा अनिश्चित हुन्छ, तब द्वन्द्व, असन्तुलन र असन्तोष जन्मिन्छ। यसले व्यक्तिगत व्यवहारदेखि पारिवारिक सम्बन्धसम्म असर पार्छ। घरभित्र जन्मदेखि मृत्युपर्यन्त लागू हुने नैतिक स्थायी कार्यविधिले यही अस्पष्टतालाई हटाउने काम गर्छ। यसले प्रत्येक व्यक्तिलाई म को हुँ, म कुन चरणमा छु र मेरो कर्तव्य के हो भन्ने प्रश्नको व्यावहारिक उत्तर दिन्छ। भूमिका स्पष्ट हुँदा अपेक्षा स्पष्ट हुन्छ र अपेक्षा स्पष्ट हुँदा सम्बन्धमा अनावश्यक तनाव घट्छ।
हरेक प्रमुख रोलका लागि स्पष्ट नैतिक कर्तव्य तथा जिम्मेवारी। 1. छोराछोरीको नैतिक कर्तव्य र जिम्मेवारी। 1. आमा बाबाको आदर र सम्मान गर्नु। दोस्रो, सत्य बोल्ने र सत्यमा टिक्नु। 3. परिश्रम र आत्मनिर्भरता विकास गर्नु। 4. परिवारको मर्यादा जोगाउनु। 5. आमा बाबाको भावना बुझ्ने। 6. असहमति भए पनि शिष्ट संवाद गर्नु। 7. घरको नियम पालना गर्नु। 8. शिक्षालाई कर्तव्य ठान्नु। 9. खराब सङ्गतबाट टाढा रहनु। 10. परिवारको गोपनीयता जोगाउनु। 11. आमा बाबाको वृद्धावस्थामा सेवा गर्ने भावना राख्नु। 12. जिम्मेवारी भाग नलिनु। 13. भाइ बहिनीप्रति सहयोगी हुनु। 14. घरको सम्पत्तिप्रति इमान्दार हुनु। 15. कृतज्ञता व्यक्त गर्न जान्नु। 16. गलत कार्यमा परिवारलाई लज्जित नबनाउनु। 17. संस्कार र परम्पराको सम्मान गर्नु। 18. परिवारको दुःखमा साथ दिनु। 19. स्वार्थभन्दा कर्तव्य प्राथमिकता दिनु। 20. भविष्यमा जिम्मेवार नागरिक बन्ने तयारी गर्नु। भाइ बहिनी दाइ दिदीको नैतिक कर्तव्य। 1. आपसी संरक्षण गर्नु। 2. ईर्ष्या नगर्नु। 3. सफलतामा खुसी हुनु। 4. असफलतामा साथ दिनु। 5. जिम्मेवारी बाँड्नु। 6. तुलना नगर्नु। 7. अपमानजनक शब्द प्रयोग नगर्नु। 8. गोपनीयता जोगाउनु। 9. अभिभावकको बोझ कम गर्न सहयोग गर्नु। 10. सल्लाह दिँदा अहङ्कार नदेखाउनु। 11. कमजोर समयमा साथ नछोड्नु। 12. न्यायपूर्ण व्यवहार गर्नु। 13. आर्थिक विषयमा इमान्दार रहनु। 14. एक अर्काको सीमाको सम्मान गर्नु। 15. प्रतिस्पर्धालाई सहयोगमा रूपान्तरण गर्नु। 16. बाहिर एक अर्काको प्रतिष्ठा जोगाउनु। 17. द्वन्द्व हुँदा संवाद रोज्नु। 18. परिवार फुट्ने काम नगर्नु। 19. परम्परा र संस्कार साझा गर्नु। 20. जीवनभरको सहयात्री बन्ने भाव राख्नु। श्रीमान श्रीमतीको नैतिक कर्तव्य। आपसी विश्वास कायम राख्नु। 2. इमान्दार संवाद गर्नु। 3. सम्मानपूर्वक व्यवहार गर्नु। 4. निष्ठावान रहनु। 5. निर्णयमा सहभागिता दिनु। 6. अपमान नगर्नु। 7. घरेलु जिम्मेवारी बाँड्नु। 8. भावनात्मक समर्थन दिनु। 9. तुलना नगर्नु। 10. परिवारको एकता जोगाउनु। 11. गोपनीयता सुरक्षित राख्नु। 12. हिंसात्मक व्यवहार नगर्नु। 13. मतभेद समाधान गर्न संवाद रोज्नु। 14. एक अर्काको परिवारको सम्मान गर्नु। 15. आर्थिक पारदर्शिता राख्नु। 16. सन्तानका लागि उदाहरण बन्नु। 17. धैर्य र क्षमा अभ्यास गर्नु। 18. व्यक्तिगत सीमाको सम्मान गर्नु। 19. कठिन समयमा साथ नछोड्नु। 20. सहधर्मी भावनामा जीवन बिताउनु। ज्वाइँ बुहारीको नैतिक कर्तव्य। नयाँ परिवारको संस्कार सम्मान गर्नु। दोस्रो, टकराव होइन समन्वय रोज्नु। 3. धैर्यपूर्वक व्यवहार गर्नु। 4. अपमानजनक तुलना नगर्नु। 5. स्वाभाविक जोगाउँदै अनुकूलन गर्नु। 6. सासू ससुराको आदर गर्नु। 7. पति पत्नीको साथ नछोड्नु। 8. परिवारको गोपनीयता जोगाउनु। 9. तटस्थ संवाद प्रयोग गर्नु। 10. आगोमा घिउ नहाल्नु। 11. आर्थिक इमान्दार राख्नु। 12. संस्कार सिक्ने इच्छा राख्नु। 13. परिवार फुटाउने काम नगर्नु। 14. जिम्मेवारीबाट भाग नलिनु। 15. अभिमान नदेखाउनु। 16. आवश्यक पर्दा स्पष्ट कुरा राख्नु। 17. अपमान सहेर चुप नबस्नु। 18. परिवारको प्रतिष्ठा जोगाउनु। 19. आपसी विश्वास बढाउने काम गर्नु। 20. दुई परिवार बीच सेतु बन्नु। आमा बाबाको नैतिक कर्तव्य। 1. उदाहरणीय आचरण देखाउनु। 2. दड होइन संस्कार दिनु। 3. मार्गदर्शन गर्नु, नियन्त्रण नगर्नु। 4. निष्पक्ष व्यवहार गर्नु। 5. सन्तानको भावना बुझ्नु। 6. संवादको वातावरण बनाउनु। 7. तुलना नगर्नु। 8. कर्तव्य र अधिकार सन्तुलन सिकाउनु। 9. अनुशासनमा स्थिर रहनु। 10. प्रेम र सीमाको सन्तुलन राख्नु। 11. आर्थिक जिम्मेवारी इमान्दारीपूर्वक निभाउनु। 12. अपमानजनक शब्द प्रयोग नगर्नु। 13. सन्तानको आत्मसम्मान जोगाउनु। 14. गल्तीमा सुधारको मौका दिनु। 15. संस्कार हस्तान्तरण गर्नु। 16. आफू सुधार हुन तयार रहनु। 17. सन्तानको भविष्यप्रति सजग रहनु। 18. परिवारमा न्याय कायम गर्नु। 19. वृद्धावस्थाको तयारी गर्नु। 20. समाजका लागि जिम्मेवार नागरिक तयार गर्नु। काका काकी मामा माइजूको 1 तटस्थ संरक्षण गर्नु। 2 पक्षपात नगर्नु। 3 सङ्कटमा सहारा बन्नु। 4 अनावश्यक हस्तक्षेप नगर्नु। 5 सन्तानलाई सुरक्षित अनुभूति दिनु। 6 अभिभावकको सम्मान गर्नु। 7 गोप्य कुरा बाहिर नल्याउनु। 8 सही सल्लाह दिनु। 9 भावनात्मक समर्थन दिनु। 10 परिवार फुट्ने कुरा नगर्नु। 11 आर्थिक सहयोग विवेकपूर्ण गर्नु। 12 न्यायपूर्ण दृष्टिकोण राख्नु। 13 संस्कार सिकाउने भूमिका निभाउनु। 14 आरोप होइन समाधान खोज्नु। 15 सीमाको सम्मान गर्नु। 16 अनुभव बाँड्नु। 17 अपमानजनक तुलना नगर्नु। 18 विश्वासयोग्य बन्नु। 19 सङ्कटमा उपलब्ध हुनु। 20 एक्सटेन्डेड मोरल गार्डियन बन्नु। सासु ससुराको नैतिक कर्तव्य। 1 स्वामित्व भाव त्याग्नु। 2 मार्गदर्शन मात्र गर्नु। 3 भावनात्मक सीमा बुझ्नु। 4 तुलना नगर्नु। 5 स्वीकार गर्ने भाव राख्नु। 6 अनुभव सल्लाहको रूपमा दिनु। 7 निर्णय थोपर्नु नगर्नु। 8 सम्मानजनक भाषा प्रयोग गर्नु। 9 धैर्य देखाउनु। 10 पुरानो समय नथोपर्नु। 11 दम्पतिको गोपनीयता सम्मान गर्नु। 12 भावनात्मक दबाव नदिनु। 13 सकारात्मक भूमिका खेल्नु। 14 द्वन्द्वमा मध्यस्थता विवेकपूर्ण गर्नु। 15 ज्वाइँ बुहारीलाई परिवारको सदस्य ठान्नु। 16 अपमानजनक टिप्पणी नगर्नु। 17 सीमाभित्र सहयोग गर्नु। 18 आत्मसम्मान जोगाउनु। 19 पुस्तान्तरण सहज बनाउनु। 20 परिवारको शान्ति प्राथमिकता दिनु। बाजे बजै र नाति नातिनी। बाजे बजै 1 कथा र अनुभव सुनाउनु। 2 संस्कार हस्तान्तरण गर्नु। 3 आशीर्वाद दिनु। 4 क्षमा र धैर्य देखाउनु। 5 हस्तक्षेप नगर्नु। 6 सन्तुलित सल्लाह दिनु। 7 परिवारलाई जोड्ने काम गर्नु। 8 जीवनको अर्थ बुझाउनु। 9 शान्त उपस्थिति दिनु। 10 पुस्तागत सेतु बन्नु। नाति नातिनी। 11 आदर गर्नु। 12 सेवा गर्ने भावना राख्नु। 13 जिज्ञासा राख्नु। 14 अनुभव सुन्नु। 15 अपमान नगर्नु। 16 समय दिनु। 17 कृतज्ञता व्यक्त गर्नु। 18 परम्परा सिक्नु। 19 एक्लोपन नआउने व्यवस्था गर्नु। 20 ज्ञानको निरन्तरता जोगाउनु। हरेक पारिवारिक रोलले बिर्सेर पनि गर्न नहुने अनैतिक कर्तव्य जिम्मेवारी। नैतिक सुरक्षा रेखा, मोरल रेड लाइन। पहिलो, छोराछोरीले बिर्सेर पनि गर्न नहुने अनैतिक कर्तव्य। पहिलो, आमा बाबालाई अपमान गर्नु। 2 झुट बोल्नु, छल गर्नु। 3 परिश्रमबाट भाग्नु। 4 कुलको बदनाम हुने काम गर्नु। 5 आमा बाबाको भावनाको उपेक्षा गर्नु। 6 अशिष्ट भाषा बोल्नु। 7 दुर्व्यसनमा लाग्नु। 8 गलत सङ्गतलाई प्राथमिकता दिनु। 9 घरको सम्पत्ति दुरुपयोग गर्नु। 10 आमा बाबाको निर्णयको सार्वजनिक उपहास गर्नु। 11 कृतज्ञ व्यवहार गर्नु। 12 भाइ बहिनीमाथि अत्याचार गर्नु। 13 जिम्मेवारीबाट भाग्नु। 14 परिवारको गोपनीयता फोड्नु। 15 आमा बाबाको वृद्धावस्थामा व्यवस्था गर्नु। 16 अनैतिक कमाइ गर्नु। 17 झगडा बढाउने काम गर्नु। 18 संस्कारको खिल्ली उडाउनु। 19 आमा बाबालाई दोषी ठहर्याउँदै आफू पवित्र देखाउनु। 20 स्वार्थका लागि परिवार त्याग्नु। भाइ बहिनी दाइ दिदीले गर्न नहुने अनैतिक आचरण। 1 ईर्ष्याबाट षड्यन्त्र गर्नु। 2 कमजोरको फाइदा उठाउनु। 3 अपमानजनक तुलना गर्नु हुँदैन। 4 सफलता देखेर घृणा गर्नु हुँदैन। 5 असफलतामा मजाक गर्नु हुँदैन। 6 गोप्य कुरा बाहिर फिजाउनु हुँदैन। 7 झुटो आरोप लगाउनु हुँदैन। 8 अभिभावकले भड्काउनु हुँदैन। 9 आर्थिक छल गर्नु हुँदैन। 10 संरक्षणको नाममा नियन्त्रण गर्नु हुँदैन। 11 भावनात्मक ब्ल्याकमेल गर्नु हुँदैन। 12 शारीरिक वा मानसिक हिंसा गर्नु हुँदैन। 13 परिवार फुटाउने कुरा गर्नु हुँदैन। 14 जिम्मेवारीबाट पन्छिने कुरा गर्नु हुँदैन। 15 आफ्नो गल्ती अरूमा थोपर्नुहुन्न। 16 दाजुभाइ दिदीबहिनीलाई सार्वजनिक लज्जित गर्नुहुन्न। 17 प्रतिस्पर्धालाई शत्रुमा बदल्नुहुन्न। 18 सङ्कटमा छाडेर भाग्नुहुन्न। 19 सम्पत्तिमा लालच देखाउनुहुन्न। 20 जीवनभरको सम्बन्धलाई तुच्छ ठान्नु हुँदैन। मित्रले गर्न नहुने अनैतिक आचरण। 11 गलत काममा उक्साउनुहुन्न। 2 स्वार्थका लागि मित्रता गर्नुहुन्न। 3 गोपनीयता तोड्नुहुन्न। 4 झुटो आश्वासन दिनुहुन्न। 5 पीडामा मजाक गर्नुहुन्न। 6 दुर्व्यसनमा साथ दिनुहुन्न। 7 पीठ पछाडि बदनाम गर्नुहुन्न। 8 पता भावनात्मक शोषण गर्नुहुन्न। 9 मित्रको परिवारको अपमान गर्नुहुन्न। 10 ईर्ष्याबाट धोका दिनुहुन्न।
11 सिमाना नाग्नुहुन्न। 12 सङ्कटमा गायब हुनुहुन्न। 13 मित्रको कमजोरी सार्वजनिक गर्नुहुन्न। 14 आत्मसम्मान तोड्नु हुँदैन। 15 दबाब दिएर निर्णय गराउनु हुँदैन। 16 तुलना गरेर हेप्नु हुँदैन। 17 मित्रको असफलतामा खुसी हुनुहुन्न। 18 कर्जा पैसा छल गर्नु हुँदैन। 19 मित्रलाई साधन झैँ प्रयोग गर्नु हुँदैन। 20 मित्रताको पवित्रता नष्ट गर्नु हुँदैन। श्रीमान श्रीमतीले गर्न नहुने अनैतिक आचरण। 1 अविश्वास र शङ्का फैलाउनु हुँदैन। 2 झुट र छलमा सम्बन्ध चलाउनु हुँदैन। 3 शारीरिक वा मानसिक हिंसा गर्नु हुँदैन। 4 अपमानजनक भाषा प्रयोग गर्नु हुँदैन। 5 निष्ठाहीन सम्बन्ध राख्नु हुँदैन। 6 तुलना गरेर चोट पुर्याउनु हुँदैन। 7 संवाद बन्द गर्नु हुँदैन। 8 आर्थिक गोप्य खेल खेल्नु हुँदैन। 9 परिवारबाट अलग्याउने प्रयास गर्नु हुँदैन। 10 नियन्त्रणकारी व्यवहार गर्नु हुँदैन। 11 गोपनीयता तोड्नु हुँदैन। 12 सार्वजनिक लज्जा दिनु हुँदैन। 13 भावनात्मक ब्ल्याकमेल गर्नु हुँदैन। 14 जिम्मेवारीबाट भाग्नु हुँदैन। 15 अभिभावकको सन्तानलाई हतियार बनाउनु हुँदैन। 16 सम्मानको अभाव देखाउनु हुँदैन। 17 गल्ती स्वीकार नगर्नु हुँदैन। 18 क्रोधलाई हिंसामा बदल्नु हुँदैन। 19 सम्बन्धलाई सौदाबाजी बनाउनु हुँदैन। 20 सहधर्मी भावनाको हत्या गर्नु हुँदैन। ज्वाइँ बुहारीले गर्न नहुने अनैतिक आचरण। 1 परिवारभित्र षड्यन्त्र गर्नु हुँदैन। 2 सासु ससुराललाई अपमान गर्नु हुँदैन। 3 पति पत्नीलाई परिवार विरुद्ध उक्साउनु हुँदैन। 4 संस्कारको उपहास गर्नु हुँदैन। 5 सानो कुरामा ठुलो विवाद बनाउनु हुँदैन। 6 आगोमा घिउ हाल्ने भूमिका खेल्नु हुँदैन। 7 दुई परिवार बीच विष फैलाउनु हुँदैन। 8 स्वार्थका लागि सम्बन्ध प्रयोग गर्नु हुँदैन। 9 आर्थिक छल गर्नु हुँदैन। 10 भावनात्मक नाटक गर्नु हुँदैन। 11 अपमान सहेर पनि घृणा सञ्चय गर्नु हुँदैन। 12 स्पष्ट कुरा नबोली पीठ पछाडि कुरा गर्नु हुँदैन। 13 जिम्मेवारीबाट पन्छिनु हुँदैन। 14 अहङ्कार प्रदर्शन गर्नु हुँदैन। 15 सिमाना नबुझ्नु हुँदैन। 16 परिवार फुटाउने निर्णयमा अग्रसर हुनुहुन्न। 17 संस्कार तोड्न गर्व गर्नु हुनुहुन्न। 18 आफूलाई सधैँ पीडित देखाउनु हुँदैन। 19 मध्यस्थतालाई गलत सूचना दिनु हुँदैन। 20 समन्वयको सट्टा टकराव रोज्नु हुँदैन। 6 आमा बुबाले गर्न नहुने अनैतिक आचरण। 1 डर धम्कीबाट शासन गर्नु हुँदैन। 2 पक्षपात गर्नु हुँदैन। 3 सन्तानलाई तुलना गरेर तोड्नु हुँदैन। 4 अपमानजनक शब्द प्रयोग गर्नु हुँदैन। 5 नियन्त्रणको नाममा जीवन बन्धक बनाउनु हुँदैन। 6 आफ्ना सन्तान सपना सन्तानमाथि थोपर्नु हुँदैन। 7 संवाद बन्द गर्नु हुँदैन। 8 भावनात्मक ब्ल्याकमेल गर्नु हुँदैन। 9 गल्ती कहिल्यै स्वीकार नगर्नु हुँदैन। 10 सन्तानको आत्मसम्मान कुल्चनु हुँदैन। 11 हिंसाले अनुशासन ठान्नु हुँदैन। 12 संस्कार होइन डर सिकाउनु हुँदैन। 13 निजी कुरा सार्वजनिक गर्नु हुँदैन। 14 सन्तानलाई सम्पत्ति ठान्नु हुँदैन। 15 आक्रोशमा निर्णय गर्नु हुँदैन। 16 वृद्धावस्थाको डर सन्तानमा सार्नु हुँदैन। 17 अन्य अभिभावकसँग तुलना गर्नु हुँदैन। 18 कृतज्ञता अपेक्षा गरेर प्रेम गर्नु हुँदैन। 19 सन्तानको स्वतन्त्रता नमान्नु हुँदैन। 20 आफू सुध्रिन अस्वीकार गर्नु हुँदैन। काका काकी मामा माइजूले गर्न नहुने अनैतिक आचरण। 1 पक्षपात गरेर आगो बाल्नु हुँदैन। 2 अभिभावक विरुद्ध बच्चा उक्साउनु हुन्न। 3 गोप्य कुरा फिजाउनु हुँदैन। 4 अनावश्यक हस्तक्षेप गर्नु हुँदैन। 5 आरोप लगाएर परिवार भड्काउनु हुँदैन। 6 आर्थिक स्वार्थ राख्नु हुँदैन। 7 निर्णय थोपर्नु हुँदैन। 8 मध्यस्थताको नाममा विष हाल्नु हुँदैन। 9 तुलना गरेर अपमान गर्नु हुँदैन। 10 तटस्थता गुमाउनु हुँदैन। 11 सानो कुरालाई ठुलो बनाउनु हुँदैन। 12 जिम्मेवारी नलिई आलोचना गर्नु हुँदैन। 13 विश्वास तोड्नु हुँदैन। 14 परिवार फुट्ने कुरा प्रचार गर्नु हुँदैन। 15 संस्कारको खिल्ली उडाउनु हुँदैन। 16 भावनात्मक दबाब दिनु हुँदैन। 17 आफ्नो अहङ्कार अघि सार्नु हुँदैन। 18 समाधान होइन दोष खोज्नु हुँदैन। 19 सिमाना नमान्नु हुँदैन। 20 एक्सटेन्डेड गार्डियनको धर्म भुल्नु हुँदैन। सासु ससुराले गर्न नहुने अनैतिक आचरण। 1 स्वामित्व भाव देखाउनुहुन्न। 2 निरन्तर तुलना गर्नु हुँदैन। 3 निर्णयमा जबरजस्ती गर्नु हुँदैन। 4 निजी जीवनमा हस्तक्षेप गर्नु हुँदैन। 5 अपमानजनक टिप्पणी गर्नु हुँदैन। 6 भावनात्मक दबाब दिनु हुँदैन। 7 पुरानो समय थोपर्नु हुँदैन। 8 छोराछोरीले हतियार बनाउनु हुँदैन। 9 बुहारी ज्वाइँलाई बाहिरको ठान्नु हुँदैन। 10 गुनासो मात्र गर्नुपर्छ भन्ने सोच राख्नु हुँदैन। 11 गोप्य कुरा फैलाउनु हुँदैन। 12 शान्ति होइन तनाव फैलाउनु हुँदैन।
13 दोष खोज्ने बानी राख्नु हुँदैन। 14 सिमाना नबुझ्नु गर्ने हुन्न। 15 संवादको सट्टा आदेश दिने हुनुहुन्न। 16 अनुभवलाई अहङ्कार बनाउनु हुँदैन। 17 तुच्छ तुलना गर्नु हुँदैन। 18 द्वन्द्व बढाउने काम गर्नु हुँदैन। 19 परिवर्तन स्वीकार गर्नु हुँदैन। 20 परिवारको शान्ति तोड्नु हुँदैन। बाजे बजी नाति नातिनी। बाजे बजी 1 पुरानो रिस बोकेर बस्नु हुँदैन। 2 पक्षपात गर्नु हुँदैन। 3 हस्तक्षेप धेरै गर्नु हुँदैन। 4 नकारात्मक कथा मात्र सुनाउनु हुँदैन। 5 नयाँ पुस्ताले तुच्छ ठान्नु हुँदैन। 6 झगडामा घिउ हाल्नु हुँदैन। 7 डर देखाएर संस्कार सिकाउनु हुँदैन। 8 परिवर्तन अस्वीकार गर्नु हुँदैन। 9 आशीर्वादको सट्टा शराब जस्तो बोली बोल्नु हुँदैन। 10 पुस्ता बीच दूरी बढाउनु हुँदैन। नाति नातिनीले गर्नु नहुने। 11 अपमानजनक व्यवहार गर्नु हुँदैन। 12 सेवा गर्न लाज मान्नु हुँदैन। 13 समय नदिने गर्नु हुँदैन। 14 अनुभवको मजाक उडाउनु हुँदैन। 15 उपेक्षा गर्नु हुँदैन। 16 कृतज्ञ हुनु हुँदैन। 17 परम्पराको खिली उडाउनु हुँदैन। 18 जिज्ञासा गुमाउनु हुँदैन। 19 एक्लोपन बढाउनु हुँदैन र ज्ञानको श्रृङ्खला तोड्नु हुँदैन। अन्तिम टिप्पणीमा भन्दाखेरि नैतिकता केवल के गर्नुपर्छले बाँच्दैन, के गर्नु हुँदैन स्पष्ट भएपछि मात्र सुरक्षित हुन्छ। राम्रो मात्र गर्ने जान्नेले भने नराम्रो केबाट नराम्रो हुन्छ भन्ने कुरा नि थाहा हुनुपर्छ। मानव नैतिकता मूल्याङ्कन चेकलिस्ट मूल्याङ्कन विधि। यहाँ तल प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नमा 0 देखि 4 अङ्क दिनुहोस्। यदि 0 कहिल्यै हुँदैन भनेदेखि 0, कहिलेकाहीँ भए 1, सामान्य रूपमा छ भने 2, प्राय छ भने 3 र सधैँ भयो भने 4 अङ्क दिनुपर्दछ हरेक प्रश्नको लागि। जस्तै पहिलो विचार, पहिलो मैले सत्य बोल्नुपर्छ भन्ने आन्तरिक दबाब महसुस गर्छु। अब 0 देखि 4 सम्म। 2 गलत गर्दा मनले तुरन्त असहज महसुस गर्छ। 3 अरूलाई हानि नहोस् भन्ने सोच पहिला आउँछ। 4 क्रोधको क्षणमा पनि विवेक सम्झिन्छु। 5 आफ्नो गल्ती स्वीकार्न तयार हुन्छु। 6 स्वार्थ र कर्तव्य छुट्याउन सक्छु। 7 अरूको पीडा बुझ्ने क्षमता छ। 8 ईर्ष्यालाई चिन्न र रोक्न सक्छु। 9 सबैले गर्छन् भनेर गलत काम उचित ठान्दिन। 10 दीर्घकालीन परिणाम सोचेर निर्णय गर्छु। बानी। अपमानजनक शब्द प्रयोग गर्दिन। 12 झुट बोल्दा आत्मग्लानि हुन्छ। 13 क्रोधमा पनि भाषा नियन्त्रणमा राख्छु। 14 पीठ पछाडि निन्दा गर्दिन। 15 आवश्यकता नभएसम्म कठोर सत्य बोल्दिन। 16 विवादमा पनि मर्यादित भाषा प्रयोग गर्छु। 17 अरूको गोप्य कुरा सुरक्षित राख्छु। 18 तुच्छ तुलना गर्दिन। 19 माफी माग्न हिचकिचाउँदिन। 20 शब्दले सम्बन्ध तोड्ने होइन, जोड्ने प्रयास गर्छु। कर्म। 21 जिम्मेवारीबाट भाग्दिन। 22 कमजोरको फाइदा उठाउँदिन। 23 अनैतिक फाइदा अस्वीकार गर्छु। 24 आफ्ना कर्तव्य समयमै पुरा गर्छु। 25 शक्ति भए पनि दुरुपयोग गर्दिन। 26 बाचा गरेको कुरा निभाउने प्रयास गर्छु। 27 सेवा गर्दा स्वार्थ खोज्दिन। 28 गलत देखे पनि चुप लाएर बस्दिन। 29 आफ्नो गल्ती सुधार्ने प्रयास गर्छु। 30 सङ्कटमा साथ छोड्दिन। सम्बन्ध आचरण। 31 अभिभावक ज्येष्ठलाई आदर गर्छु। 32 अधीनस्थ वा सानो उमेरलाई सम्मान गर्छु। 33 परिवारको मर्यादा जोगाउने प्रयास गर्छु। 34 सम्बन्धमा विश्वास तोड्दिन। 35 तुलना गरेर अपमान गर्दिन। 36 संवादबाट समस्या समाधान खोज्छु। 37 क्षमा गर्न सक्ने क्षमता छ। 38 भावनात्मक सिमाना बुझ्छु। 39 द्वन्द्व बढाउने होइन घटना घटाउने भूमिका खेल्छु। 40 सम्बन्धलाई साधन बनाउँदिन। आत्मनियन्त्रण अनुशासन। 41 क्रोध नियन्त्रण गर्न अभ्यास गर्छु। 42 लोभ आए पनि रोक्न सक्छु। 43 आवेगमा निर्णय गर्दिन। 44 समयको अनुशासन पालना गर्छु। 45 दुर्व्यसनबाट टाढा रहन्छु। 46 आफ्नो मनोस्थिति निरीक्षण गर्छु। 47 आलोचना सहन सक्छु। 48 आत्मसमीक्षा गर्ने बानी छ। 49 बाह्य दबावमा नैतिकता छाड्ने प्रयास गर्छु। 50 विवेकलाई अन्तिम निर्णायक मान्छु। कुल गणना अङ्क अधिकतम अङ्क 200। यदि सबैमा 4-4 अङ्क आएको छ भने अधिकतम अङ्क 200 आउँछ। मूल्याङ्कन यदि 160 देखि 200 सम्म अङ्क आएको छ भने उच्च नैतिक चेतना छ भने थाहा हुन्छ। 120 देखि 159 भने स्थिर तर सुधारयोग्य। 80 देखि 119 आयो भने कमजोर नैतिक आधार। 40 देखि 79 आयो भने नैतिक जोखिम क्षेत्र र 0 देखि 39 सम्म आयो भने गम्भीर नैतिक सङ्कट भनेर बुझिन्छ। विश्लेषण मार्गदर्शन। ए. कमजोर विवेक चेतना प्रशिक्षण आवश्यक। बी. कमजोर बानी संयम अभ्यास। सी. कमजोर भनेको कर्तव्य र उत्तरदायित्व तालिम। डी. कमजोर भनेको सम्बन्ध परामर्श आवश्यक। ई. कमजोर भने आत्मनियन्त्रण ध्यान अभ्यास। अन्तिम निर्देशन, नैतिकता कुनै परीक्षा पास गर्ने विषय होइन, दैनिक जीवनमा नापिने अभ्यास हो। विश्लेषण मार्गदर्शन। ए. कमजोर विवेक चेतना प्रशिक्षण आवश्यक। बी. कमजोर बानी संयम अभ्यास। सी. कमजोर भनेको कर्तव्य र उत्तरदायित्व तालिम। डी. कमजोर भनेको सम्बन्ध परामर्श आवश्यक। ई. कमजोर भने आत्मनियन्त्रण ध्यान अभ्यास। अन्तिम निर्देशन, नैतिकता कुनै परीक्षा पास गर्ने विषय होइन, दैनिक जीवनमा नापिने अभ्यास हो। विश्लेषण मार्गदर्शन। ए. कमजोर विवेक चेतना प्रशिक्षण आवश्यक। बी. कमजोर बानी संयम अभ्यास। सी. कमजोर भनेको कर्तव्य र उत्तरदायित्व तालिम। डी. कमजोर भनेको सम्बन्ध परामर्श आवश्यक। ई. कमजोर भने आत्मनियन्त्रण ध्यान अभ्यास। अन्तिम निर्देशन, नैतिकता कुनै परीक्षा पास गर्ने विषय होइन, दैनिक जीवनमा नापिने अभ्यास हो। विश्लेषण मार्गदर्शन। ए. कमजोर विवेक चेतना प्रशिक्षण आवश्यक। बी. कमजोर बानी संयम अभ्यास। सी. कमजोर भनेको कर्तव्य र उत्तरदायित्व तालिम। डी. कमजोर भनेको सम्बन्ध परामर्श आवश्यक। ई. कमजोर भने आत्मनियन्त्रण ध्यान अभ्यास। अन्तिम निर्देशन, नैतिकता कुनै परीक्षा पास गर्ने विषय होइन, दैनिक जीवनमा नापिने अभ्यास हो। विश्लेषण मार्गदर्शन। ए. कमजोर विवेक चेतना प्रशिक्षण आवश्यक। बी. कमजोर बानी संयम अभ्यास। सी. कमजोर भनेको कर्तव्य र उत्तरदायित्व तालिम। डी. कमजोर भनेको सम्बन्ध परामर्श आवश्यक। ई. कमजोर भने आत्मनियन्त्रण ध्यान अभ्यास। अन्तिम निर्देशन, नैतिकता कुनै परीक्षा पास गर्ने विषय होइन, दैनिक जीवनमा नापिने अभ्यास हो। विश्लेषण मार्गदर्शन। ए. कमजोर विवेक चेतना प्रशिक्षण आवश्यक। बी. कमजोर बानी संयम अभ्यास। सी. कमजोर भनेको कर्तव्य र उत्तरदायित्व तालिम। डी. कमजोर भनेको सम्बन्ध परामर्श आवश्यक। ई. कमजोर भने आत्मनियन्त्रण ध्यान अभ्यास। अन्तिम निर्देशन, नैतिकता कुनै परीक्षा पास गर्ने विषय होइन, दैनिक जीवनमा नापिने अभ्यास हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।